नमस्कार। कार्यक्रम जीविकाका पाइलामा हार्दिक स्वागत गर्दछु म गोपाल जीटी। दर्शक महानुभावहरू, उद्यमशीलतामा केन्द्रित यो कार्यक्रम प्रत्येक सोमबार यसै समयमा प्रस्तुत गर्दै आएका छौँ। दर्शकवृन्द, नेपाल भौगोलिक हिसाबले सानो भए पनि यहाँको हावापानी र भूबनोटले धेरै व्यवसाय गर्न सकिने सम्भावनाहरू भएको देश हो। तर यहाँको धेरै जनशक्ति पैसा कमाउनको लागि बाहिरतिर धाइरहेका छन्। नेपालमा गाई, भैँसी, बाख्रा, बङ्गुर लगायतका पशुपालन व्यवसायबाट राम्रो आम्दानी गर्न सकिन्छ। अहिले आएर बिस्तारै यस्ता व्यवसाय अपनाएर युवाहरू आय आर्जनसहित आफ्नै ठाउँमा स्वरोजगार बन्न थालेका पाइएका छन्। अवश्य पनि यो स्वागत योग्य कुरा हो। हामी एक्लै गर्नुपर्छ भन्ने पनि केही छैन। सामूहिक कार्यबाट आज ठूला ठूला उद्योग कल कारखानाहरू चलिरहेको तपाईँ हाम्रा सामु साक्षी छन्। पछिल्लो समय नेपालमा फस्टाएको सहकारीको माध्यमबाट गरिएका कार्य रोजगारीको लागि राम्रो आधार बनेको छ। यसै सिलसिलामा आज हामी चापाकोट नगरपालिका वडा नम्बर 4 दारसिङ आएका छौँ र यहाँ स्थित सङ्गम कृषि तथा पशुपालन सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित बङ्गुर फार्मको अवलोकन तथा अनुभव लिएर आएका छौँ। प्रस्तुत छ बङ्गुर फार्मको अवलोकनसहित फार्म सञ्चालकसँगको कुराकानी।
भनौँ न, यहाँले जुन यो 38 जना सेयर सदस्यहरूको एउटा 32 लाखको सेयर पुँजीबाट एउटा सहकारीको रूपमा सञ्चालन गर्नुभयो, एउटा युवा पनि हो होइन, एउटा यो संस्थागत रूपमा अगाडि बढ्नुपर्छ भन्ने सोच कहाँबाट आयो यहाँलाई?
हजुर हजुर। यो करिब करिब 2053-54 सालतिर म जुन बेला विद्यार्थी कालदेखि वैदेशिक रोजगारको सिलसिलामा विभिन्न देशहरू जस्तै तपाईँको थाइल्यान्ड अनि मलेसिया हुने क्रममा मलेसियामा वैदेशिक रोजगार कार्यक्रममा गएको थिएँ।
हजुर हजुर हजुर।
त्यो जाने सिलसिलामा हामीले यहाँ परिश्रम गर्ने हो भने, नेपालमै परिश्रम गर्ने हो भने विदेशमा जुन किसिमको तपाईँको श्रम गरिन्छ, मेहनत गरिन्छ, त्यो श्रम चाहिँ यहीँ नै प्राप्त हुन्छ भन्ने हजुर मलाई लाग्यो।
मेहनत गरिन्छ आफ्नो ठाउँमा गरे। हजुर
अनि त्यस पश्चात अनि यहाँ हाम्रो विशेष गरेर मेरो अब आदरणीय दाइ मुक्तबहादुर सारूले सामान्य व्यवसाय गरेर बङ्गुर पालन गर्नुहुन्थ्यो र त्यसको सिलसिलापछि मैले आफूले पनि केही समय मलेसियामा बङ्गुर फर्ममा काम गर्ने अवसर पाएँ र त्यहाँ काम गरिसकेपछि त्यहाँ गर्ने परिश्रम र त्यहाँ गर्ने मेहनत र त्यहाँ गर्ने तपाईँ लगानी चाहिँ हामीले यहाँ नेपालमा गर्न सक्यौँ भने यहाँ पनि अवश्य पनि सुन फल्छ भन्ने मलाई लाग्यो।
हजुर। काम गर्नुभयो।
त्यसरी नै मैले यहाँको हाम्रो सम्पूर्ण यो विशेष गरेर साबिक मल्याङकोट, साबिक सेखाम, साबिक चिन्नेबासको हाम्रो सेयरधनीहरूलाई मैले उत्साह जागरण गराएँ र उहाँहरूले र मैले राखेको कुरालाई उहाँहरूले सहर्ष स्वीकार गरेर हामीले अहिले 38 जनाको समूहबाट यो सञ्चालन गरेको बङ्गुर फर्म।
हजुर हजुर हजुर।
हजुर।
विदेशमा कति बस्नुभयो यहाँ?
मेरो बसाइ त खासै लामो रहेन, त्यही 7-8 महिनाको बसाइ थियो।
हजुर
त्यो बसाइमा मैले पुरै समय पुरै यो बङ्गुर फर्ममा लगानी गरेँ र त्यहीँ चाहिँ सिक्ने अवसर पाएँ र त्यस पश्चात अनि फर्किसकेपछि अनि यहाँ नै तपाईँको गर्नुपर्छ भन्ने उद्देश्यले हामीले चाहिँ सञ्चालन गऱ्यौँ।
हजुर हजुर।
हजुर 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 हजुर।
जस त्यहाँ सिकेको सिपलाई यहाँ प्रयोग गरियो। जस यहाँलाई त्यहाँको त्यो अनुभवले पनि बतायो कि हामी आफ्नो ठाउँमा गऱ्यौँ भने पनि राम्रो आय आर्जन गर्न सक्छौँ।
हो, हामी यहाँ जति पनि तपाईँको हाम्रो यहाँ युवाहरू छन्, अब सामान्य रूपमा एसएलसी पास गरिसकेपछि वैदेशिक रोजगारको सिलसिलामा हामी चाहिँ विभिन्न देशहरू कतार, मलेसिया, दुबई, यो साउदी अरेबिया जाने गर्छौँ र त्यहाँ जाँदाखेरि जुन किसिमको हामीलाई दुःख कष्ट हुन्छ, त्यो कष्ट गर्दा जुन किसिमको हामीले विभिन्न किसिमको समस्याहरू भोग्नुपर्छ, त्यो लगानी र त्यहाँको पसिना नेपालमै बगायौँ भने त्यहाँ गरेको परिश्रमले हामीले यहाँ चाहिँ हामीले पनि केही आर्जन उत्पादन आर्जन गर्न सक्छौँ भन्ने मलाई लाग्यो र यसरी चाहिँ अगाडि बढ्ने चाहिँ मलाई चाहिँ जागरुक चाहिँ वैदेशिक रोजगारको बनायो।
हजुर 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 हजुर।
हजुर
जे होस् बाहिरको एउटा आफ्नो भोगाइले पनि शिक्षा दियो।
हजुर हो हजुर
जे होस् अब अहिले यसै गरी जसरी एउटा विक्रमजीले एउटा मलेसियामा बसेर 6-7 महिनाको अनुभवलाई पनि आफूले सिकेर यही ठाउँमा प्रयोग गर्नु, त्यसै गरी अहिलेको जति पनि युवाहरू विदेशिनु भएको छ उहाँहरूले पनि विभिन्न क्षेत्रमा त काम गर्नुभएको छ होइन, उहाँहरूले पनि त्यही खालको भावना लिएर त्यही त्यहाँको सिपलाई यहाँ प्रयोग गर्ने भने साँच्चै नै प्रगति गर्न सकिन्थ्यो होला।
हजुर हजुर सकिन्छ।
आज धेरै धेरै दक्ष जनशक्तिहरू बाहिरिरहेको पनि छ होइन।
मैले त हजुर मैले त तपाईँको यहाँ हाम्रो जति पनि नेपालमा रहनुहुने युवाहरूलाई के भन्न चाहन्छु भने विदेशमा गएर जुन किसिमको तपाईँको मेहनत गर्नुहुन्छ, जुन किसिमको तपाईँको पसिना बगाउनुहुन्छ र नेपालमै पनि विभिन्न व्यवसायहरू छ। यहाँ चाहे त्यो बाख्रा पालन होस्, चाहे यहाँको तपाईँको कुखुरा पालन होस्, चाहे यहाँको भैँसी पालन होस्, चाहे यहाँको बङ्गुर पालन होस्, यदि तपाईँको उहाँ गएर गर्ने हामीले त्यही दुःख हो र हामीले त्यो दुःखलाई यहीँ चाहिँ परिणत गर्न सक्यौँ भने हामी विदेश जानु पर्दैन भन्ने मैले अब अहिले रहेको पिँढीलाई त्यही जानकारी गराउन चाहन्छु र त्यसैमा लाग्नुहोस् भन्न चाहन्छु।
हजुर हजुर हजुर। जस्तै यहाँले अब हिजो पनि आफ्नो त्यो अध्ययन भनौँ न आफ्नो रोजगारीको लागि त्यहाँ पुग्नुभयो, त्यसपछि फर्किसकेपछि आफ्नो गाउँठाउँमा बसेर यसरी हामीले व्यवसाय गर्न सक्छौँ भन्ने एउटा सोचले एउटा यो संस्था स्थापना गर्नुभयो सहकारीको रूपमा, र सँगसँगै यहाँ यो आफ्नै गाउँठाउँमा बस्दै गर्दाखेरि अहिले एउटा समाजसेवीको रूपमा पनि यहाँले स्थापित भइसक्नु भएको छ अनि एउटा वडाको जिम्मेवारी पनि लिनुभएको छ।
हजुर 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 हजुर।
यो कति नम्बर वडा अरे?
वडा नम्बर 4, चापाकोट नगरपालिका वडा नम्बर 4।
वडा नम्बर 4। वडा नम्बर 4 को त यहाँले नेतृत्व पनि दिइरहनु भएको छ होइन।
हजुर हजुर हजुर
एउटा विशुद्ध समाजसेवीको रूपमा विक्रम सारू अहिले स्थापित भइसकेको छ र एउटा युवा पनि हो होइन।
हजुर हो हजुर हजुर
हामीले जस्तै यहाँले यो जनप्रतिनिधि भइसकेपछि आफ्नो ओडामा रहेका युवाहरूलाई यो खालको सन्देश जाने कार्यक्रमहरू यहाँ ल्याउनु भएको छ कि छैन?
हजुर हजुर। मैले विशेष गरेर युवाहरूलाई यो रोजगारी किसिमको तालिमहरू र हाम्रो यहाँ चापकोट नगरपालिका वार्ड नम्बर 4 भित्र रहेको विशेष गरेर पुरुषभन्दा पनि र युवाहरूभन्दा पनि महिला आय आर्जन, त्यसपछि युवाहरूको लागि पनि स्वरोजगार, जस्तै तपाईँको स्वरोजगार तालिमहरू, प्लम्बिङ तालिम, अनि त्यसपछि त्यस्तै गरेर तपाईँको यहाँको युवाहरूलाई यो इलेक्ट्रोनिक तालिमहरूको कार्यक्रम चाहिँ ल्याएको छु।
हजुर। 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 हजुर।
हजुर,
त्यसबाट हाम्रो ओडाका युवाहरूलाई लाभान्वित गराइएको छ, यो सिप सिकेका छन्।
लाभान्वित गराएको छु। हजुर, सिप सिकेका छन्। अब त्यो चाहिँ तपाईँको सिप मात्रै तपाईँको तालिममा सीमित भएको छ, तर त्यसले चाहिँ तपाईँको अब यो यहीँ तपाईँ यहीँ प्रयोग गर्नुपर्छ भन्दा पनि युवा साथीहरू वैदेशिकै तपाईँ गएर प्रयोग गर्नुपर्छ भन्ने चाहिँ छ।
हजुर।
तर त्यो चाहिँ मलाई चाहिँ त्यति राम्रो लागेको छैन।
हजुर। हजुर।
र मैले जति पनि अहिले हाम्रो चाहिँ यो चापकोट नगरपालिका वार्ड नम्बर 4 भित्र 17वटा चाहिँ आय आर्जन समूहहरू छन्।
हजुर।
अब यहाँ त्यो योजनाहरू चाहिँ तपाईँको यहाँ सञ्चालन छ, तर त्यसलाई चाहिँ तपाईँ व्यवसाय रूपमा गर्नुहोस् भनेर मैले अनुरोध गरिराखेको छु, तर त्यो चाहिँ हुन सकिरहेको छैन।
युवाहरूमा किन यो चेतनाको विकास भइरहेको छैन जस्तो लाग्छ यहाँलाई?
अब यो उहाँहरूको जुन किसिमको तपाईँको जुन भोगाई, जुन तपाईँको वैदेशिक रोजगारमा गएको भोगाई हो नि, त्यो उहाँहरूले तपाईँको भोग्नु भएको छैन।
हजुर। हजुर। हजुर।
सपना विदेशमा मात्रै देख्नु भएको छ।
हजुर।
र यहाँ चाहिँ गरेको तपाईँको जुन किसिमको तालिमहरू छन्, तपाईँको इलेक्ट्रोनिक तालिमहरू, प्लम्बिङ तालिमहरू, यहाँ तपाईँको व्यवसाय रूपमा तपाईँ कृषि तालिमहरू गरेर उहाँहरूलाई सन्तोष नै छैन।
हजुर।
विदेश गयो भने तपाईँको त्यहाँ चाहिँ तपाईँको रुखमा चाहिँ पैसा फलेको छ, टिप्न पाइन्छ भन्ने छ, तर त्यसले चाहिँ त्यो मात्रै देख्नु भएको छ।
त्यो मात्रै देख्नु भएको छ।
तर यहीँ तपाईँ यहीँ हामीले गरेको सिपहरू, यहीँ सिकेका सिपहरू चाहिँ यहीँ चाहिँ तपाईँको प्रयोग गर्नुपर्छ भन्ने उहाँहरू चाहिँ त्यो चाहिँ सोचाइ बनाउनु भएको छैन।
हजुर। जे होस् युवाहरूमा यो खालको भ्रम छ, त्यो भ्रममा चाहिँ युवाहरू परिरहनु भएको छ र दुःख पनि पाइरहनु भएको छ, किनभने यहाँले पनि भोग्नुभयो नि त, होइन?
भरम छ एकदम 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 एकदम। हो हो, हजुर
त्यो भोगाइले आज विक्रम सारूलाई यो ठाउँमा एउटा संस्था जन्माउन पुग्यो र आज धेरैलाई यसले फाइदा पनि गरेको छ।
हजुर हो। मैले त तपाईँको अझै पनि भन्छु, अब हिजो हामी तपाईँको वैदेशिक रोजगारको सिलसिलामा पासपोर्ट बनाउन काठमाडौँ जानु पर्थ्यो।
हजुर।
अनि पासपोर्ट बनाइसकेपछि हामी वैदेशिक रोजगारको सिलसिलामा मेन पावरहरू खोज्दै हिँड्नुपर्ने थियो। र हामी जाँदाखेरि त अब थाइल्यान्डसम्मको भिसा हुन्थ्यो, त्यसो उता मलेसिया जाँदाखेरि हाम्रो एक दिनको भिसा पनि हुन्थेन। र त्यो बेलामा हामीले ट्रकको लहरीमा बसेर अनि गाडीको डिक्कीमा बसेर र ट्याक्सीको डिक्कीमा बसेर गएको सपना मलाई के अरे हिजो जस्तो पनि लाग्छ।
हजुर। त्यो दुःख।
हजुर, त्यो दुःख।
हजुर।
र अब हामीले जुन किसिमको देखेको सपना हुन्छ त्यो चाहिँ सपना चकनाचुर हुन्छ। त्यसले गर्दा मैले त के भन्छु भने अझै पनि युवा साथीहरू वैदेशिक रोजगारमा चाहिँ नजानुहोस्, यहीँ तपाईँको सिप सिक्नुहोस्, यहीँको सिप आय आर्जन गर्नुहोस् र यहीँ तपाईँको नेपालमै तपाईँ आफ्नो जीविका पार्जन गर्नुहोस् भन्ने मैले त्यो चाहिँ साथीहरूलाई सबैलाई भनेको छु।
हजुर। जस्तै यहाँले अब ठिक छ, यो युवाहरूको लागि एउटा आह्वान पनि हो, युवाहरूले बुझ्ने नबुझ्ने उहाँहरूको कुरा पनि हो।
हो,
यहाँले जुन साथ सहयोग गर्छु भनेर यसरी एउटा बोल्नु भएको छ र साथीहरूलाई पनि राखेर एउटा सिपमूलक कार्यमा होइन उनीहरूलाई सहभागी बनाउनु भएको छ, त्यो बुझ्ने त उहाँले हो, होइन?
हजुर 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 हो, हजुर
उहाँले त्यसलाई प्रयोगमा ल्याएर फाइदा लिने काम उहाँहरूको रह्यो, उहाँहरूको जिम्मामा रह्यो।
हजुर हजुर
जस्तै अब यहाँले यो संस्था स्थापना गर्नुभयो, संस्थापक अध्यक्ष पनि हुनुहुन्थ्यो र अहिले त अर्को साथीलाई, अर्को दाजुलाई यो जिम्मेवारी दिनुभयो।
हजुर
यो संस्था सुरुवात त भयो, त्यसपछि अहिले यहाँसम्म आएको छ।
हजुर।
अब यो संस्थाबाट हामीले कतिको प्रगति गर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई?
अब यस्तो छ, अब हाम्रो यो ग्रामीण भेगमा पहिलो त हामी आफै पनि तपाईँको दक्ष बन्न चाहिँ सकेनौँ।
हजुर।
हामीले बिस्तारै तपाईँको यो हाम्रो यो अलिकति हामीलाई यो सिकाइ भइरहेछ।
हजुर। हजुर।
अब जुन किसिमको तपाईँको यहाँ हामीले यो तयारी गर्नुभन्दा पहिला यो हामीले बङ्गुरले खाने तपाईँको दानाहरू तयार गर्नुपर्ने रहेछ।
हजुर।
हामीले यो ठाउँमा चाहिँ तपाईँको अब जति पनि तपाईँको पाउनुपर्ने जुन बजारमा जस्तो पाइने कच्चा पदार्थ पनि तपाईँको कम,
हजुर। हजुर।
र त्यस्तै गरी तपाईँको हामीसँग त्यो पहिलो अनुभव भएन।
हजुर
र अब हामीले तपाईँको यहाँ तपाईँको लगभग करिब 10 रोपनी जति हामी तपाईँको घाँस लगाएको छौँ।
हजुर
अब त्यहाँको त्यो घाँस उत्पादन गर्छौँ र त्यो घाँसबाट तपाईँको हामीले एक दिनमा चाहिँ तपाईँको दुईचोटि दाना दिने गर्छौँ। एकचोटि तपाईँको हामीले दाना दिने र एकचोटि तपाईँ घाँस दिने गऱ्यौँ भने अवश्य पनि तपाईँको हाम्रो यो चाहिँ सहकारी चाहिँ तपाईँको फस्टर अगाडि बढ्छ भन्ने मलाई लाग्छ।
हजुर, त्यसबाट जुन दानाको लागि पनि सपोर्ट हुने भयो होइन, त्यो जुन जई घाँस लगाइएको छ त्यसबाट पनि यसलाई राम्रो एउटा दाना हुँदो रहेछ।
हजुर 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 जय घाँस। हजुर हजुर
यो चाहिँ अरूले पनि बुझ्दा राम्रो हुन्छ होइन, जसले व्यवसाय गर्न चाहनुहुन्छ यसलाई प्रयोग गर्दाखेरि धेरै राम्रो गर्न सकिन्छ।
हजुर एकदम एकदम एकदम। हजुर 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 हजुर
हस्, समय दिनुभयो, खुसी लाग्यो। र फेरि पनि हाम्रो टेलिभिजन हेरेर बस्नुहुने र समग्र युवा साथीहरूलाई विशेष गरी होइन, युवामा सृजनशील सोच हुन्छ, एउटा उत्साह हुन्छ, जाँगर हुन्छ र उनीहरूमा त्यो खालको चेतनाको विकास हुने समय पनि हो।
हजुर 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 हजुर।
फेरि पनि यहाँलाई हाम्रा युवाहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष गरेर जुन आज यहाँ हाम्रो लक्ष्मी टेलिभिजनले वालिङ टेलिभिजनले जुन किसिमको मलाई यो युवाहरूको सोच र हाम्रो यो सहकारी सम्बन्धी जुन किसिमको तपाईँको मलाई यहाँसँग प्रत्यक्ष रूपमा बोल्ने अवसर दिनुभयो।
वालिङ टेलिभिजन।
अब मैले युवाहरूको लागि विदेश नगएर नेपालमै तपाईँको रोजगारमूलक र व्यावसायिक रूपमा चाहिँ तपाईँको काम गर्नुहोस्। यहीँ छ तपाईँको संसार, यहीँ छ तपाईँको हामीलाई व्यवसाय, हामी यहीँ रमाउन सक्छौँ भन्न चाहन्छु।
हस्, धन्यवाद। लक्ष्मणजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद सर हजुरलाई।
यहाँले जुन यो सहकारीको रूपमा एउटा यो बङ्गुर फार्मलाई सञ्चालन गर्नुभएको छ, यहाँ त संस्थाको सचिव पनि हुनुहुन्छ होइन, यो संस्थालाई कसरी अगाडि बढाइरहनु भएको छ?
हजुर सर, हजुर। यो संस्था अगाडि चाहिँ त्यो प्रक्रिया गर्दै बढिरहेको छ सर।
बढिरहेछ।
हजुर।
हजुर
र हामी चाहिँ यो सहकारी डिभिजन कार्यालय स्याङ्जामा 2071 सालमा हामीले चाहिँ यो सहकारी विनियमभित्रै रहेर हामीहरूले चाहिँ यो दर्ता प्रोसेसिङ गऱ्यौँ।
हजुर
यो विशेष चाहिँ हाम्रो संस्थापक अध्यक्षज्यूकै पहल हो सुरुमा।
हजुर
र एउटा हामीलाई चाहिँ के पनि लागिरहेको थियो भन्दा यो ठाउँमा हामी यो अहिले जहाँ बसिरहेका छौँ यो ठाउँमा हामी चाहिँ विभिन्न गाउँ टोलबाट चाहिँ झरेको एउटा हाम्रो मगर समुदाय छ, जसलाई हामी चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ यो मगर बेसी टोल भनेर भन्छौँ हामी।
हजुर हजुर
हाम्रो छुट्टै छ एउटा संस्था।
हजुर
यो विभिन्न ठाउँबाट आउने, जस्तै अहिले साबिकको चिन्नेवास सेखाम हाम्रो मनाङकोट भयो।
हजुर
यहाँ चाहिँ आउने हाम्रो मगरहरू चाहिँ सबै चाहिँ आफ्नो तालले झर्नु त झरियो, झरेपछि ठाउँमा झरिसकेपछि हामीले पनि केही गर्नुपर्छ भनेपछि विशुद्ध हामी चाहिँ यो समुदायसँगै सम्बन्धित व्यक्तित्वहरूले चाहिँ यो चाहिँ हामीले चाहिँ सहकारीको लागि चाहिँ अब केही गरौँ भन्ने उद्देश्यले चाहिँ अब कसरी जाने त भन्ने कुरा भयो भन्दा अब सहकारी मार्फत जाँदा सहज हुने भयो, वैधानिकै अनुसार जाउँ भन्ने तरिकाले चाहिँ हामीले चाहिँ सहकारी मार्फत चाहिँ यो बेसी मगर सङ्घ भन्ने संस्था छ सर हाम्रो।
हजुर हजुर सुरुवात गरे। हजुर हजुर
यो संस्थाकै अर्को नाम चाहिँ हामीले चाहिँ यो चाहिँ सहकारीबाट चाहिँ सुरु गरेको।
हजुर। यो बेसी मगर सङ्घमा कतिजना परिवार हुनुहुन्छ?
हामी 22 घर परिवार छौँ सर अहिले, 22 घर परिवार छौँ।
हजुर,
हामी चाहिँ विभिन्न गाउँबाट झरेको चाहिँ हाम्रो चाहिँ
झरेको। र यहाँ झरिसकेपछि हामीले एउटा व्यावसायिक रूपमा एउटा संस्थागत रूपमा अगाडि बढ्नुपर्छ भन्ने मान्यताले यसरी आउनुभयो।
हजुर संस्थागत भन्दा पनि हामीहरू बिचमा चाहिँ सबैमा चाहिँ एकमत हुनुपर्छ, सहकार्य हुनुपर्छ, एकले अर्कोलाई चाहिँ राम्रोसँग चाहिँ सपोर्ट गर्नुपर्छ, हामी सबै सँगसँगै माथि जाने भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यो यसरी चाहिँ यो संस्था खोलेको छ।
सहकार्य हुनुपर्छ। हजुर, त्यस्तै भनौँ न, अब युवाहरू त पछिल्लो समयमा धेरै अब रोजगारीको लागि बाहिर जाने अथवा विदेश जाने पनि छ, यहाँमा त्यस्तो सोच आएन?
ममा आएको हो सर एकपटक त, एकपटक आयो, त्यसपछि प्रयोग गर्ने सर मैले पासपोर्टसम्म बनाएँ।
हजुर, आयो, त्यसलाई प्रयोग गरियो गरिएन? हजुर
त्यसपछि हामी मेरो पारिवारिक कुरो हो, म र भाइ हामी चाहिँ दुईजना सन्तानमा चाहिँ हाम्रो बुवाको, अनि भाइ र ममा उमेरमा चाहिँ खासै फरक छैन।
हजुर, छैन।
त्यसपछि विदेश जान भनेर दाजुभाइले सँगै एकै दिन पासपोर्ट बनायौँ र भिसा हान्न जाने क्रममा चाहिँ बुवाले चाहिँ दाजुभाइ दुइटै नजाऊ एउटा जाऊ भन्ने सल्लाह दिनु।
पासपोर्ट बनायो। हजुर हजुर
सल्लाह दिइसकेपछि म भर्खर त्यति बेला इन्टर सेकेन्ड इयर इक्जाम दिएर सिद्ध्याउँदै थिएँ, भाइले एसएलसी सिद्धिएको थियो।
हजुर
अनि बुवाको त्यो सल्लाह अनुसार चाहिँ दाजुभाइमा सल्लाह भयो, को जाने त भन्दा मैले भन्ने म जान्छु तिमी पढ भन्ने भाइलाई।
भाइले भन्ने तपाईँ पढिरहनु भएको छ पढ्नु, म जान्छु भन्ने भन्दा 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 भाइले चाहिँ मै जान्छु भन्ने जिद्दी गरे।
म जान्छु भन्नु।
मेरो भाइ चाहिँ विदेशमा, म चाहिँ बुवा आमासँग
युके बस्नु। हजुर, कति वर्ष भयो भाइ विदेश?
भयो। 14 वर्ष भयो सर।
14 वर्ष भयो।
हजुर, भाइ मलेसियामा सर।
कुन देशमा हुनुहुन्छ?
हजुर, मलेसियामै 14 वर्ष एउटै कम्पनीमा चाहिँ बसेँ, काम गरिरहेको छ।
मलेसिया हुनुहुन्छ, काम गर्नुहुन्छ। बेस, ठिकै छ,
राम्रै छ सर, सन्तुष्टि छ परिवारलाई।
सन्तुष्टि छ। हजुर पनि यहाँ बसेर अब एउटा सेवा प्रदायक संस्था अगाडि बढाउनु भएको छ।
हजुर सर, म टिचिङ गर्छु सर यहीँ राम मन्दिरमा,
हजुर हजुर,
अनि टिचिङ पनि गर्छु र बचेको समय फेरि अब यतातिर चाहिँ बिहान बेलुकी चाहिँ यो फर्ममै चाहिँ समय बिताइन्छ।
यतातिर दिनुभएको छ।
अनि पछाडि चाहिँ अब 10 to 4 स्कुलमै हुने कुरो भयो।
हजुर हजुर हजुर। जस्तै यो अब भनौँ न, यहाँले टिचिङ पनि गर्नुहुन्छ र सँगसँगै यो संस्थालाई पनि अगाडि बढाउनु भएको छ, यसको एउटा सचिव पनि हुनुहुन्छ होइन।
हजुर हजुर
अब कतिपय त एउटा व्यवसाय गरेपछि त्यसैमा मात्रै बस्ने चलन हो, तर यहाँले चाहिँ त्यो मात्रै नभएर पनि सँगसँगै यो अर्को संस्थालाई पनि अगाडि बढाउनु भयो होइन।
हजुर, यो सङ्गत बिनाको फल होला भन्छु सर म त।
हजुर हजुर
किन भन्दा मामा, मेरो मामा हुनुहुन्छ हाम्रो संस्थाको अध्यक्ष विक्रम शाह, उहाँ वडा अध्यक्ष पनि हुनुहुन्छ।
हजुर
मेरो सङ्गत चाहिँ उहाँहरूसँगै भयो।
हजुर
मेरो जीवनै यसरी जाला जस्तो लाग्छ सर। मेरो सङ्गत चाहिँ मेरो दमौलीसँग कहिल्यै भएन भन्दा नि हुन्छ सर।
हजुर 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 हजुर, अलिकति अग्रजसँग अलिकति अनुभवसँगले भयो,
मेरो चाहिँ हजुर सङ्गत चाहिँ सबै अनुभवी व्यक्तित्वहरूसँगै, अग्रज व्यक्तित्वहरूसँगै चाहिँ होला भन्न पर्छ सर।
त्यसैको प्रतिफल अहिले भोगिएको छ। हजुर हजुर
मेरो अहिले पनि अहिलेको एजमा आएर पनि मेरो चाहिँ मेरो एजको चाहिँ मेरो चाहिँ खासै साथी सङ्गीहरू छैन भन्दा हुन्छ। अब बिहान बेलुकी हाई हेलो भन्ने सङ्गत पनि मेरो चाहिँ लगभग अग्रजै मभन्दा चाहिँ अब उमेरले 8-10 वर्ष 20-25 वर्ष अगाडिको चाहिँ उहाँहरूसँग नै मेरो चाहिँ सङ्गत हुन्छ।
हजुर हजुर, अवश्य, हजुर होला। जस्तै अब ठिक छ, त्यो व्यक्तिगत कुरा पनि भयो। जस्तै यो संस्थाको एउटा सचिव भइरहँदाखेरि यो संस्थाको अवस्था कस्तो छ अहिले?
अवस्था त सुरुबाटै हामी चाहिँ यस्तो भयो सर, हामीले सुरुमा चाहिँ यो प्लानिङै गर्दाखेरि चाहिँ हाम्रो चाहिँ के भयो त भन्दा सर, यो अनुभव चाहिँ ठ्याक्कै नभएको भयो। हामीले इन्जिनियरै ल्याएर नक्सा पनि कोरेनौँ।
कोरोना।
हामी आफै गर्ने क्रममा हामीले बनाएको बजेटभन्दा चाहिँ हाम्रो चाहिँ लगभग दोब्बर धेरै खर्च भयो सर।
हजुर हजुर
दोब्बर धेरै खर्च भयो। यो भवनहरू बनाउँदाखेरि नै हाम्रो चाहिँ लगभग चाहिँ हामीले नसोचेको धेरै खर्च लाग्यो।
हजुर
लागिसकेपछि अहिलेको स्थिति, यो 4 वर्षको स्थितिमा चाहिँ हामी फर्स्टमा चाहिँ हामीलाई चाहिँ 8 लाख रुपियाँ हामीलाई चाहिँ नपुगेको अवस्था थियो, हामीले कलेक्सन गरेको सेयर रकममा पनि।
हजुर
अहिले आउँदा चाहिँ हाम्रो चाहिँ 1,70,000मा चाहिँ नोक्सानमा चाहिँ हामी चाहिँ झर्न सफल भएको छौँ सर।
भएको छौँ भनेपछि
भन्नाले अब यसको मतलब हामीले चाहिँ नाफा चाहिँ सेयर सदस्यहरूलाई चाहिँ मुनाफा वितरण गर्न सकेका छैनौँ, तर हामीलाई लागेको चाहिँ जुन चाहिँ ऋण हो, हामीले भुक्तानी गर्नुपर्ने रकम चाहिँ हामीले चाहिँ घटाइरहेको छौँ सर।
त्यो घटाइरहेको छौँ। अब चाहिँ यो रेसियोमा गए पनि हामी नाफा गर्न सक्छौँ,
हजुर, हामीले अब 1-1.5 वर्षमा चाहिँ हामी चाहिँ बराबरमा आएर चाहिँ त्यसपछि नाफामा चाहिँ जान्छौँ सर।
नाफामा जान्छौँ। ठिक छ, खुसी लाग्यो संस्थाको बारेमा पनि।
हजुर सर,
जस्तै हाम्रो यहाँको संस्थाको अध्यक्षसँग पनि बस्यौँ र वर्तमान अध्यक्षसँग पनि हामी बस्यौँ र सँगसँगै हजुर एउटा सचिवसँग पनि बस्यौँ।
हजुर सर।
यो संस्थाको बारेमा खुसी लाग्यो, समय दिनुभयो र सँगसँगै हाम्रो टेलिभिजन हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूले चाहिँ अब विशेष गरी चाहिँ युवा भाइहरू चाहिँ यस्तो हाम्रो जस्तै केही फर्महरू चाहिँ खोल्ने केही त्यस्तो इच्छुक हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ मेरो व्यक्तिगत सुझाव, मैले अहिलेसम्म भोगेको यो 5 वर्षको भोगाइमा मैले बिहोरेको कुराहरू उहाँहरूलाई चाहिँ यस्तो इच्छा छ भने विशेष गरी नम्बर 1 चाहिँ हामीले चाहिँ यातायातलाई ख्याल दिनुपर्दछ।
हजुर हजुर,
फर्म जहाँ पाए उहीँ खोलेर पनि यो चल्ने चिज रहेनछ जस्तो लाग्यो। विशेष सबभन्दा हामीले हेर्नुपर्ने यातायात रहेछ।
सफल हुँदैन।
यातायातको सुविधा पछाडि बल्ल मार्केट खोल्ने रहेछ सर।
हजुर,
यो हामीलाई चाहिँ यो हामी हाइवेबाट चाहिँ अलिक भित्र भएको हुनाले हामीलाई चाहिँ दानाहरूको व्यवस्थापन गर्नलाई चाहिँ हामीलाई चाहिँ कहिलेकाहीँ यो बर्खायाममा चाहिँ हामीलाई चाहिँ गाह्रै हुन्छ सर, गाह्रो हुन्छ।
अलिकति दुःख भयो।
अनि फेरि हाम्रो चाहिँ अब ब्याङ्किङ सुविधाहरू पनि गाउँबाट चाहिँ बजारमा नहुने हुनाले त्यसमा पनि हामीलाई चाहिँ अब अलिकति असहजता चाहिँ भएको छ कि सर।
हजुर
अब जस्तै अब हामीसँग क्यास पैसा यहाँ हुन्छ, तर हामीले कारोबार गर्न चाहिँ हामीले चाहिँ सकिरहेको हुँदैनौँ।
हजुर,
अब जस्तै बजारमै सुविधा भएको भए त हामी त ब्याङ्किङ सेवामा त हामी त पछाडि पर्ने थिएनौँ।
त्यस्तो क्षेत्रका युवाहरूले व्यवसाय गर्नुहोस्।
उहाँहरूलाई चाहिँ अब एक नम्बरमा तपाईँहरूले यातायातलाई मध्यनजर गर्नुहोस्, त्यसपछि 2 नम्बर बजार हेर्नुहोस्, त्यसपछि लगानी गर्नुहोस् भन्न चाहन्छु।
हजुर, जुनसुकै व्यवसाय गर्दा पनि हुन्छ।
हजुर, जुनसुकै व्यवसाय पनि सफल हुन्छ।
हस्, धन्यवाद, समय दिनुभयो, खुसी लाग्यो।
धन्यवाद सर, हाम्रो यस्तो विकट ठाउँमा पनि आउनुभयो, हाम्रो यस कार्यक्रममा हामीलाई पनि सहभागी हुने मौका दिनुभयो, तपाईँहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु।
दर्शक महानुभावहरू, नेपालको हावापानीमा बङ्गुर पालनबाट पनि राम्रो आम्दानी गर्न सकिने व्यवसाय हो। यो व्यवसाय गरेर राम्रो आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण बनेको छ सङ्गम कृषि तथा पशुपालन सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित बङ्गुर फर्म। संस्थाले 2071 देखि फर्म सञ्चालन गर्दै आएको र सुरुमा 50वटा बच्चा राखेको थियो। 2038 जना सेयर सदस्यहरूले 32 लाखको सेयर पुँजीबाट सुरु गरिएको फर्मको हालको दायित्व 53 लाख पुगिसकेको छ। संस्थाले 50वटा बच्चाबाट फर्म सुरु गरेको थियो भने यति बेला फर्ममा 40 भन्दा बढी माउहरू छन्। एक वर्षमा 390 बच्चा बिक्री गरेको छ यस संस्थाले भने यसबाट करिब 17 लाखको कारोबार गरिसकेको छ। यहाँ उत्पादित बङ्गुरका बच्चा स्थानीय स्तरमै बिक्री हुँदै आएकाले बजारीकरणको पनि कुनै समस्या छैन। दर्शक महानुभावहरू, सहकारी संस्थाले दार्सिङ लगायत तत्कालीन 11 गाविसका बङ्गुर पालक किसानहरूका लागि बच्चा आपूर्ति गर्दै आएको छ। संस्थाका अध्यक्ष समेत रहनुभएका मुक्तबहादुर सारूले बङ्गुर पालन गरी वार्षिक 6 देखि 8 लाखसम्म कमाई गर्दै आउनुभएको थियो। पछि आएर अरूलाई पनि यो व्यवसायमा सहभागी गराउने उद्देश्यले सामूहिक रूपमा सहकारी संस्थाको नाममा फर्म सञ्चालन गरिएको हो। आदरणीय दर्शक महानुभावहरू, प्रस्तुत थियो स्याङ्जाको चापाकोट नगरपालिका वडा नम्बर 4 दार्सिङ स्थित सङ्गम कृषि तथा पशुपालन सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित बङ्गुर फर्म र फर्म सञ्चालकहरूसँगको प्रत्यक्ष कुराकानी। तपाईँ पनि कृषि लगायतका उद्यमशील क्षेत्रमा क्रियाशील हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँका अनुभवहरूलाई पनि यसै गरी ल्याउनेछौँ। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? हामीलाई सल्लाह तथा प्रतिक्रिया दिनुहोला। हामीलाई 063 440 069मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। यति बेलासम्म हाम्रो कार्यक्रम हेरेर साथ दिनुभएकोमा यहाँलाई धन्यवाद छ। याद गर्नुहोस्, यस कार्यक्रमको पुनः प्रसारण मङ्गलबार बिहान 8 बजे र बिहिबार साँझ 6:30 बजे पनि हेर्न सक्नुहुनेछ। आगामी सोमबार अर्को स्थान र पात्रको साथमा उपस्थित हुनेछौँ। म लगायत जीविकाको पाइला युनिट पनि आजको कार्यक्रमबाट बिदा चाहन्छौँ। वालिङ टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।